र विशेष गरी म तकदाह टिस्टाली समष्टि डेन्डुप पाख्रिन के अरे भारतीय गोर्खा प्रजातन्त्र मोर्चाको म त अहिले मतलब प्रेसिडेन्ट थिएँ र आज चाहिँ अब फेरि यहाँ हामी चाहिँ के गर्नु आयो भन्दाखेरि नोमिनेसन फाइल गर्नु चाहिँ आज आएको छौँ। यस्तो छ, अब जनताले जुन प्रकारको अब मलाई कस्तो पाराले भोट दियोस् भन्ने त मैले विगत दिनहरूमा धेरै अब सबै कुरो गरेको छु, अब त्यो जनतालाई नै थाहा छ। अब हेर्नुहोस्, अहिले राम्रै पकड छ, अब देखिरहनु भएको छ। हामीले अब जुन प्रकारको गरेको छ, अब मेरो हिसाबमा राम्रै छ पकड। हेर्नुहोस्, मेरो मेन कुरो उद्देश्य के छ भन्दाखेरि अब तकदाह टिस्टाली समष्टि मात्र होइन, तर यिनीहरू दार्जिलिङ डिस्ट्रिक्टभित्र है, अब हामी दार्जिलिङ जति पनि हामी अब है बेकारी समस्याको समाधान गर्छु, एउटा गर्नुपर्छ भन्ने एउटा उद्देश्य त मेरोमा छ, गर्छु भनेर निक्लेको। अनि समस्या त धेरै छ, हेर्नुहोस्, अब के भन्छ गरेर गर्नु नसक्ने हिसाबको छ। हेर्नुहोस्, जित्छु भनेर नै म मैदानमा छु आज। हाम्रोमा
सुन्नुहोस् न, निर्दलीय प्रार्थीहरू थुप्रो उठि।
मलाई एकदम डरै लागेको छैन, किनभने जुन प्रकारको उनीहरू उठ्छ भने मेरो भन्नु केही पनि छैन। हेर्नुहोस्, किनभने धेरै 5 वर्षभित्रमा हाम्रो यो टिम हामी जति छौँ यही चेहराले धेरै हामी काम गरेको छौँ, धेरै पब्लिकलाई हामीले मनले जितेको छौँ। त्यसो पनि लागेको छैन, किनभनेदेखि हामीले एकदमै जुन प्रकारको हाम्रो पार्टी ठिक राखेको छौँ, प्रधान चाहिँ मोर्चालाई ठिक राखेको छौँ, त्यसमा हामी एकदम अडिट बस्ने हो। हामीलाई जनताले माया गरेको छौँ, त्यसले गर्दा हामी एकदमै निर्धक्क हामी बसेको छौँ। हेर्नुहोस्, जित्ने अब मैले भनिहालेँ, अब हामीले जित्ने जुन प्रकारको है एउटा निश्चय है, जुन एउटा जित्ने हामीले जुन चाहिँ हामीले जुन प्रकारको मैले भनिहालेँ, जुन प्रकारको हामीले प्रत्येक है त्यहाँनिर हाम्रो तकदाह टिस्टाली समष्टि ठुलो क्षेत्र हो, ठुलो क्षेत्रमा धेरै कुरो मनले भन्दैछ भने अब यो चेहराले यो टिमले हामीले सबैले मनले नै जितेको छौँ, सामाजिक कामहरू गरेर धेरै कार्यहरू गरेको छौँ। अब यो म आज 1 तारिक भन्छ, अब भोलि 2 तारिकदेखि हाम्रो एकदमै मेरो सुरु हुन्छ।